यति बेला हामी त्रिभुवन विमानस्थलमा छौँ र भोजपुरको चेली कुवेतमा अलपत्र परिसकेपछि यति बेला वैदेशिक रोजगार उद्धार नेपालले यति बेला उहाँलाई सकुशल नेपाल ल्याउन सफल भएको छ।
आउँछु भनेर गयो। म एउटा आमाले बाउ नभए पनि तिमीहरूले कोदोको खोले खुवाइ खुवाइ मैले पाल्यो। यतिखेर मैले सुकाउने दिनमा तिमीहरूले छोडेर गएर अब नानीको नानीको बिजोग, तिम्रो तिम्रो बिजोग हालत हुने भयो भनेर मैले त्यस्तै त्यस्तै लाग्यो सर। अनि के गर्नु र? अनि मैले भनेको एजेन्टले फोन गरी, छोरीले फोन मागेर छोरी फोन ल्याऊ म यता कुरा गर्छु भनेर। अनि भाइले त एजेन्टले के भन्यो मलाई, भाइ भाइ पर्छ कि दाइ पर्छ, यस्तो भएछ डोल्मा, ऊ म निकाल्दै भन्छ, तपाईँ को हो भन्यो। म डोल्माको मामी हो भन्यो। अनि त पैसा ल्याऊ, तपाईँको छोरी निकाल्छ भने पैसा लिए, नत्र भनेदेखि तपाईँको छोरी 2 वर्षमा गएको हो भने। अनि मैले त मन मुखमा नि त्यही आयो। अब 10 दिन त म रोएरै बस्यो। 8 महिना 8 गतेदेखि, साउनको 8 गतेदेखि फोन स्विच अफ भएर 10 गतेसम्ममा चाहिँ नानीले बोल्नु पाएन। अब म त मेरो नानी यसरी वीर छ भन्ने मनमा छैन सरहरू। धन्यवाद, मेरो सरहरूले भेटाइदियो। 10 दिन त म रोएरै बसेँ, म कसले बोल्नु के गर्नु। सानो नानी चाहिँ हजुरआमा नरुना, ए मम्मी कहिले आउँछ, मलाई छिट्टो सरले फोन गरेर मलाई मेरो मम्मीले बोल्छु भनेर नानी पनि रुन्छ, म पनि रोएरै बस्यो। कहीँबाट उसले त्यो निरमा लाउनु जानेछ तर पोरै छैन। के गर्नु, सानोमै बुबा खास्यो। सानोमा बुबा खासेपछि 10 वर्ष हुँदै बुबा खासेको हो। म 28 वर्ष हुँदा एकाल भयो। त्यो निरमा लगाएको रहेछ। म निर खोल्नु आउँदैन मलाई निर खोल्नु आउँदैन। त्यो साथीबाट कहाँबाट एउटा बहिनीले निरमा मेरो म उसको श्रीमान ज्वाइँ छोर नाति नातिनीहरू चारैवटा लगाएर फोटो पठाइछ। त्यो गाउँलेको दिदीले, एउटा दिदीले काकी छोरी पर्नेछ, काकी डोल्मा के हुँदैछ, एउटा मैले हो कि होइन एउटा फोटो देख्यो भन्छ। अनि के भन्छ, खोइ आज त 10 दिन भयो केही थाहै भएन, तिमीले के थाहा पायो भन्दा फोटो रहेछ आमा, ल गएर त्यो फोटो हेर, छिटो पत्ता लगा के छ यसो हो भनेदेखि के हो, ल फोटो हेर भनेपछि मैले गएर त्यो बहिनीले सोध्यो, बहिनीले बहिनी यस्तो डोल्माको यस्तो फोटो आइरहेछ भन्छ, हो तिमी म सोध्नु आएको भन्दा यस्तो छ दिदी भनेर फोटो लायो। त्यो फोटो चाहिँ उसले देखायो। फोटो लगाएर मेरो मोबाइलमा नि सारिदियो। सारिदिएर अनि एउटा के अरे निमा भन्ने शेर्पा रहेछ। अनि उसले को हो डोल्माको आमा को हो, मसँग भेट हुनु भनेर त्यो भनेको रहेछ। मलाई पढ्नु आउँदैन, पढेको होइन म। अनि त्यही बहिनीले, त्यसो भने बहिनीले नि फोन लाउनु लायो। लाएर को हो त भन्छ, म डोल्माको मामी हो, मेरो छोरी कहाँ छ के छ, मलाई सबैजनाले मेरो छोरी उद्धार गरिदिनु सक्छ भने मलाई सहयोग गरिदिनु न, म कसले के भन्नु भनेर म त्यहीँ रुयो। त्यही ठाउँमा रुँदै बोल्यो, नरो आमा नरो, म सहयोग गर्छु, म सहयोग गर्छु भने फेरि त्यतिखेर रिचार्ज पनि सबै सिद्धियो मोबाइलमा। अनि टक्कै भयो, के भयो भनेर फेरि परबाट लायो, मेरो त रिचार्ज सिद्धियो। यसो भन्यो, सर रिचार्ज सिद्धियो, अब म रिचार्ज किन्नु गएर फोन गर्छु भनेको कति घन्टा लाग्छ भन्छ, 1 घन्टै लाग्छ भनेको। लु म लगाइदिन्छु भनेर बिचरा 100को रिचार्ज लगाइदियो। 100को रिचार्ज लगाइदिएर फेरि त्यहाँबाट बोल्यो, ल यस्तो यस्तो हो, त्यो पूर्वहरू छ, त्यस्तोले बोल्नु उद्धार गर्छ भन्यो। अनि मलाई त खुसी भयो, आँसु नि पुछेर ल फेरि बोल्यो पूर्व सरसँग बोल्यो। मैले बोलेपछि ए मेरो नानी यस्तो यस्तो भयो, कमाउनु भन्दा गएर बिलबार भयो, अब मेरो नानी मसँग कसरी भेट हुने, मलाई सरहरूले भेट गरिदिनु, मेरो नानीले उद्धार गर्नु सघाउ हो सर, एउटा भए पनि सरहरूको साथी को छ, सहयोग मागेर मेरो छोरीले उद्धार गरिदिनु सर, अब के गर्नु। ल ल मामी, ल ल मामी भन्यो। पछि त यसो भएपछि फेरि परबाट त्यो निवेदन के पेस गरेको छ भन्दै थियो। अनि सही गर्नुपर्छ। फेरि ज्वाइँले फोन गर्यो, ज्वाइँ घरमा उता कता काममा छ भन्छ। अनि नानी कहाँ छ तपाईँ भन्दा म त काममै छ भने। ए अस्तिदेखि डोल्मा बिमारी छ भन्दा नि तिमीले काम मात्र महत्त्व रहेछ है, काम मात्र महत्त्व रहेछ भने ममा त्यही आयो मनमा नि, मलाई त्यही छ होइन। म मेरो मुटुको घरबाट माया, उसको त घरको आमा हो नि। अनि मैले तेरो घरको आमा रहेछ हो, ल बस है बस, कुल्ली राम्रो रहेछ।
भनेर मैले त्यसो भने केही जाउने भनेन, केही भनेन। ज्वाइँ गएछ, ज्वाइँ गएर त्यही एजेन्टले भेटेछ, भेटेपछि फेरि त्यो पूर्व दाम भेट्नु गएछ। अनि पाइले भेटेर के कुरो गर्छ सल्लाहकार, अनि निवेदन लायो भनेर परबाट फेरि कुरा गर्यो। मैले भनेको हुन्छ मेरो छोरी उद्धार गरिदिनु, म आज कि भोलि त्यही नि मिलाउँदै गर्नु, छोरी नि उँभो उद्धार गर्नु, म बरु आजै आएर त्यही निवेदन तान्छु भन्यो। होइन सर, मैले त्यस्तै भन्यो, मेरो निवेदन छोरी तानिदिनु, मलाई उद्धार गरिदिनु, म निवेदन तान्छु, आज नि आएर निवेदन तान्छु भनेको। ए के के मलाई त के पैसा पो भन अन्त हुन्छ भन्यो। 15 दिनको मेद राखेर आइछ ज्वाइँ। 15 दिनको मेद राखेर त्यसम्म त अब होला, काम गर्दा गर्दा ढिलो हुन्छ भनेर मैले पर्खेर बस्यो, मन अलिकति ढुक्क भयो, छिटो म छोरीसँग बोल्छु भनेर 15, 14, 17 दिनमा मोबाइल दियो, बोल्यो एकछिन। मोबाइल दिएपछि फेरि के हो गडुङ र गुडुङ गऱ्यो, मोबाइल त लिइहालेछ।
त्यो सपनाहरू सबै चकनाचुर भयो,
राम्रैसँग कमाएर 2 वर्षपछि राम्रैसँग निस्किन्छु आउँछु भन्ने सोचेको थियो, तर त्यो पुरा भएन होइन।
पुरा भएन है।
मेरो भाग्यले पनि साथ दिएन होइन। मैले बिचमा आएर सबैलाई दुःख दिन पनि पुग्यो होइन। अब के गर्नु, मैले सोचेको त थिइनँ यो कुरा है। अब सबैले दुःख पाउनु भयो, म सबलाई बिन्ती गर्छु हात जोडेर होइन।
अब
कुवेतको दिदीले पनि धेरै दुःख गर्नुभएको छ मेरो लागि। कुवेतीसँग लडेर पासपोर्ट नदिँदा मलाई कुवेतीले बलक हानिदियो, दिदीले त्यो पनि मानेर बलक नै ल बलक नै हानिदियो मेरो मान्छेले भनेर कुवेतबाट बलक नै हानेर निकाल्नु भएको छ मलाई होइन।
आज रहरले त है, आज रहरले त पक्कै पनि होइन, सारा नेपाली युवा युवतीहरू चाहिँ विदेशिनु परेको छ अवस्था होइन।
त्यहाँसम्म दिदीले लड्नु भएको छ।
अब यो अवस्थामा हरेक सपना बोकेर बाहिर विदेशमा चाहिँ आफ्नो परिवार छोडेर गएको हुन्छ। आज तपाईँलाई पनि यो दिन आउँछ भन्ने थाहा थिएन होइन। यस्तो अलपत्रमा अरू पनि छन् अथवा तपाईँले जस्तो पीडा भोग्नेहरू अरू पनि छन् कुवेतमा अझै?
छ होला अरू अफिसमा, तर म भएको अफिसमा चाहिँ दिदीले त्यसरी राख्नुहुन्न। काम जाने काममा लगाइदिनुहुन्छ, नजानेलाई दिदी आफैले लगानी गरेर फेरि नेपाल पठाउनुहुन्छ।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो विभिन्न अनलाइन मिडियामा। यति बेला हामी त्रिभुवन विमानस्थलको प्राङ्गणमा छौँ र यहाँ भर्खरै यति बेला रातको 12 बजिसकेको छ। भर्खरै यहाँ कुवेतबाट ओखलढुङ्गाका एउटा चेली, एकजना चेली चाहिँ वैदेशिक रोजगार उद्धार नेपालबाट चाहिँ रेस्क्यु भएर नेपाल आइपुग्नु भएको छ। हामी उहाँसँग विस्तृत रूपमा कसरी अलपत्र पर्नुभयो र यो उद्धारको सिलसिलामा आज यहाँ आइपुग्दाखेरि के कतिसम्म सङ्घर्ष गरेर यहाँ आइपुग्नुभयो, यो विषयको केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ सम्पूर्णलाई, तिनैजनालाई नमस्कार है।
नमस्कार।
बहिनी शुभ नाम हजुरको चाहिँ चेलीको?
मेरो नाम डोल्मा शेर्पा।
डोल्मा शेर्पा है। कुवेतबाट आज नेपाल आउनुभयो, कसरी अलपत्र पर्नुभयो त्यहाँनिर?
हजुर। अलपत्र अब म अरबीको घरमा काम गर्दै थियो, अनि म अचानक बिरामी भयो। अनि मैले पहिलोचोटि त मैले नेपालको एजेन्टलाई नै फोन गरेँ होइन। अब नेपाल एजेन्टसँग गएपछि त म नेपाल एजेन्टलाई नै फोन गर्नु पऱ्यो। अनि मैले फोन गर्दाखेरि यस्तो भने अब म नसक्ने रहेछ। मैले पहिलोचोटि चाहिँ यस्तो भने मलाई कि अफिस झिकाइदिनु, कि अफिस लगिदिनु 4-5 दिन रेस्ट गर्नलाई, कि हस्पिटल लगिदियो भन्नु साउसाउनीलाई, कि तपाईँले कसरी हुन्छ नेपाल झिकाउनु भने मैले होइन।
हजुर।
अनि त्यसो भन्दा भन्दा बोल्दा बोल्दै अब बनाबन बनाबन यताउता दुइटै बनाबन बनाबन भयो एजेन्टसँग। अनि मैले लास्टमा अनि के गर्नु त म अब भन्दाखेरि तपाईँले जे मन लाग्छ त्यही गर्नु भने मैले 3 चोटि सोधेँ है। अनि तपाईँले जे गर्नु मन लाग्छ तपाईँको इच्छाले गर्नु भने। अनि मलाई अब बिरामी पनि थियो, अनि मैले कुवेतको अफिसलाई खबर नगरिकन डाइरेक्ट मैले पूर्व दाईलाई फोन गरेँ, वाट्सएपमा म्यासेज गरेँ, के अरे टिकटकमा फलो गरेँ। अनि फेरि एक्सेप्ट गर्नुभयो, अनि नम्बर दिनुभयो। अनि मैले वाट्सएपमा जोइन गरेर पूर्व दाईलाई फोन गरेँ। अनि पूर्व दाईलाई मैले धेरै कल गरेँ। पूर्व दाईले खोइ पहिला त हुन्छ हुन्छ भन्नुभयो, अनि पछि चाहिँ यस्तो भन्नुभयो एजेन्ट भेटाइदिनु भन्नुभयो। अनि मैले भनेको एजेन्ट मैले भेटाउने भए तपाईँले किन खबर गर्ने हो र, एजेन्ट मैले भेटाउनु नसकेर तपाईँलाई खबर गरेको त त्यहाँसम्म गरिदिनु भनेको। अनि अस्ति पछि पछि चाहिँ पूर्व दाईले चाहिँ अब तिमीहरूकै घरको फ्यामिलीले नै एजेन्ट भगाइदियो, मैले त कहाँबाट समात्ने भन्ने कुरा गर्नुभएको छ। मैले पूर्व दाईको म्यासेज पनि छ।
कति वर्षपछि आज नेपाल आउनुभयो?
म 7 महिना पछाडि।
7 महिनामा है।
हजुर।
अनि त्यहाँनिर मानसिक यातनाहरू, कामलाई धेरै पेल्ने त्यस्तो खालको विधिहरू कार्यहरू भयो कि भएन?
कामलाई पेल्ने पनि खासै त्यति साह्रो पनि छैन। अनि अफिसमा चाहिँ अब म गएको एजेन्ट चाहिँ मूर्ख मूर्खै थियो, तर त्यहाँको दिदीले त्यसरी कराउनु लाउनु भएन। अब नल्याउनु, हामीले ल्याइसकेपछि उद्धार गरेर पठाउनु पर्छ, अब 1-2 दिन राख भन्नुभयो। अनि त्यो एजेन्ट दाइले चाहिँ मलाई अब पूर्व दाइलाई केस हालेको रहेछ, केस फिर्ता गर न त भन्नुभएको थियो। अनि हुन्छ म नेपाल गएर मै निकाल्छु केस त, मैले डाइरेक्ट गरेँ हो, मेरो कोही गएको होइन, मैले भनेको हो, म आफै गएर केस फिर्ता गर्छु भन्दाखेरि अब एजेन्टले पनि हुन्छ नि त, अब तिम्रो खुसी गरेर ननिकाल्ने भए त के गर्नु भन्नुभयो एजेन्टले पनि। अनि मैले केही भनिनँ त्यहाँदेखि। अनि त्यहाँको दिदीले अब तिमी नेपालमै जाने काम नगर्ने भन्नुभयो। अनि म नसक्ने रहेछ, मलाई नेपालमै पठाइदिनु भने। अनि फेरि त्यही अब म अस्ति नै दिदीले त अस्ति नै पठाउँछु भन्नुभएको थियो, फेरि त्यहाँको साउनीले मलाई पासपोर्ट दिनु मानेन। अब किनभने 2 वर्षको भिसा लागेको हुने रहेछ, हामीलाई पासपोर्ट दिनु मानेन। अनि त्यहाँको मेन दिदीले कुरा मिलाई बल्ल बल्ल पासपोर्ट ल्याएको अस्तिको दिन।
अनि घरमा को को हुनुहुन्छ?
मेरो घरमा त मम्मी हुनुहुन्छ अनि नानी बाबु मामीलाई छोडेर आएको हो म।
आज एउटा सपना बोकेर गएको ओखलढुङ्गाको चेली होइन, आज यो अवस्था हुन्छ भन्ने थाहा थियो?
नै सोचेको पनि थिइनँ।
कस्तो लाग्छ? पहिलोचोटि कि कुनचोटि, दोस्रोचोटि होइन?
पहिलोचोटि पहिलोचोटि हजुर।
आज तपाईँ कति सपना बोकेर जानुभएको थियो, आज यो अवस्थामा कसैबाट चाहिँ रेस्क्यु गरेर नेपाल आउनु भएको छ, कहिले सोच्नु भएको थियो यस्तो?
थिएन।
त्यो सपनाहरू सबै चकनाचुर भयो,
राम्रैसँग कमाएर 2 वर्षपछि राम्रैसँग निस्किन्छु आउँछु भन्ने सोचेको थियो, तर त्यो पुरा भएन होइन।
पुरा भएन है।
मेरो भाग्यले पनि साथ दिएन होइन। मैले बिचमा आएर सबैलाई दुःख दिन पनि पुग्यो होइन। अब के गर्नु, मैले सोचेको त थिइनँ यो कुरा है। अब सबैले दुःख पाउनुभयो, म सबलाई बिन्ती गर्छु हात जोडेर होइन।
अब
कुवेतको दिदीले पनि धेरै दुःख गर्नुभएको छ मेरो लागि। कुवेतीसँग लडेर पासपोर्ट नदिँदा मलाई कुवेतीले बलक हानिदियो, दिदीले त्यो पनि मानेर बलक नै ल बलक नै हानिदियो मेरो मान्छेले भनेर कुवेतबाट बलक नै हानेर निकाल्नु भएको छ मलाई होइन।
आज रहरले त है, आज रहरले त पक्कै पनि होइन, सारा नेपाली युवा युवतीहरू चाहिँ विदेशिनु परेको छ अवस्था होइन।
त्यहाँसम्म दिदीले लड्नु भएको छ।
अब यो अवस्थामा हरेक सपना बोकेर बाहिर विदेशमा चाहिँ आफ्नो परिवार छोडेर गएको हुन्छ। आज तपाईँलाई पनि यो दिन आउँछ भन्ने थाहा थिएन होइन। यस्तो अलपत्रमा अरू पनि छन् अथवा तपाईँले जस्तो पीडा भोग्नेहरू अरू पनि छन् कुवेतमा अझै?
छ होला अरू अफिसमा, तर म भएको अफिसमा चाहिँ दिदीले त्यसरी राख्नुहुन्न। काम जाने काममा लगाइदिनुहुन्छ, नजानेलाई दिदी आफैले लगानी गरेर नेपाल पठाउनुहुन्छ।
अब फेरि जानुहुन्छ?
धन्यवाद। यतिखेर हामी रातको 1 बजेको छ, एयरपोर्टमा छौँ हामी सबै। एकजना चेलीलाई हामीले कुवेत मुलुकबाट रेस्क्यु गर्न सफल भएको छ। यो हाम्रो एउटा जित हो। र उहाँ करिब गएको 7 महिना भइसकेको अवस्था र 7 महिना पछाडि नेपालको भूमि टेक्न उहाँ सफल हुनुभएको छ। असाध्यै नै हामी आज खुसी छौँ। यो रातको 1 बजे तापनि हामी उहाँको रेस्क्युको लागि हामीले धेरै पहल गऱ्यौँ र साथै उहाँलाई चाहिँ ल्याउने क्रममा अथवा हाम्रो अफिसमा आउनुभयो आफन्तजनले, त्यसरी चाहिँ अप्ठ्यारोमा परेको छ, अफिसमा ल्याएर राखेको छ। उहाँलाई नेपाल ल्याउन सकिएन, कसरी ल्याउन सकिन्छ, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर एउटा निवेदन दिन आइसके पश्चात हाम्रो भयङ्कर ध्यान आकर्षण भयो। र केही साथीहरूले यसमा योभन्दा अगाडि हामीले गर्नुभन्दा अगाडि मद्दत गरेको जस्तो बुझिन्छ। त्यसमा चाहिँ नसकिसकेपछि उहाँहरूको मान्छे हामीसँग आउनुभयो र आउने क्रममा चाहिँ हामीले विशेष गरेर त पहिले चाहिँ एजेन्ट नै खोज्ने हो। एजेन्ट बिनाको सम्भव केही पनि छैन। कुनै पनि निकाय, नेपाल सरकारको कुनै पनि निकाय कहीँ गएर केही हुनेवाला छैन। जो व्यक्तिले जो भिजिट भिसामा घरको काममा जानेको पनि गल्ती छ, फेरि जानेको गल्ती छैन भन्ने होइन, जानेको पनि जानु हुँदैन त्यो, त्यसले नेपाल सरकारले प्रतिबन्ध लगाएको ठाउँमा। र त्यसरी गइसकेपछि हामीले धेरै पहल गऱ्यौँ र मेरो टिमलाई विशेष गरेर युवा टिमलाई चाहिँ मैले एउटा निर्देशन गरेँ भनौँ र एजेन्टलाई चाहिँ पीडितहरूको आफन्त राखेर उहाँलाई नभेटाइकन मान्छे उद्धार गर्ने सम्भावना छैन। विभिन्न ठाउँमा हामीले फोन गऱ्यौँ, हार गुहार गऱ्यौँ, कतैबाट केही नभइसकेपछि हामीले सुरु गऱ्यौँ कि एजेन्ट भेटियो। एजेन्ट भेटिसकेपछि एजेन्टलाई हाम्रो टिमले, युवा टिमले भेटाइसकिसकेपछि एजेन्टसँग हाम्रो संवाद भयो, कति दिनभित्रमा ल्याउन सकिन्छ, तपाईँले छिटो से छिटो ल्याउनु पर्यो, उहाँ एकदमै बिरामी हुन्छ, उहाँलाई कुनै घटना दुर्घटना पनि हुनसक्छ। त्यस कारणले चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ हामीले जे होस् उहाँलाई एजेन्टलाई हाम्रो टिमले संवाद गरेर दुई पक्ष राखेर हामीले हाम्रा टिमले चाहिँ उहाँहरूलाई कागज गरिसकेपछि होइन, कागज गरियो, यति दिनभित्रमा ल्याउँछु भनेपछि करिब 10 दिनको टाइम राखेर एजेन्टसँग हामीले संवाद गऱ्यौँ, सहकार्य गऱ्यौँ, सल्लाह गऱ्यौँ, सुझाव दियौँ र अहिले साँच्चै नै 10 दिनभित्रमा एजेन्टलाई यसमा धन्यवाद पनि भन्नुपर्ने हुन्छ।
आजको टिकटको जोड चाहिँ कसले गरे, मतलब एजेन्टले पनि गरे?
होइन, एजेन्टले गरेको, एजेन्टबाट नै सबै कुरा एजेन्टबाटै भएर अब एजेन्टसँग चाहिँ अलिकति हाम्रो संवाद निकै नै कडा साथ भयो, कठिनाइ पनि भयो। एजेन्टहरूलाई भेट्नलाई एकदमै गाह्रो हुन्छ।
उहाँहरू लुकीछिपी बसेको नै हुन्छ। त्यस कारणले जे हो सहज चाहिँ राम्रै भयो, सहजीकरण गर्नलाई हामीलाई सजिलो भयो। त्यस कारणले उहाँलाई आज नेपाल ल्याउनलाई यो रातको 1 बजे हामी एयरपोर्टमा छौँ। हामी सबैजना हामी रात दिन हावा पानी घाम केही नभनिकन यसरी रेस्क्यु काममा हामी खटेको करिब 17-18 वर्ष भइसकेको हुनाले यो कुरो हामीलाई नौलो भएन।
सफल हुनुभएको छ।
हामी असाध्यै नै आज खुसी छौँ।
अब हजुरको पुरा नाम के पो भन्नुभएको थियो होइन?
डोल्मा शेर्पा।
डोल्मा शेर्पा। हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा त मेरो नानी बाबु हुनुहुन्छ,
श्रीमान कता हुनुहुन्छ?
श्रीमान हुनुहुन्छ, तर अब छैन भनौँ भने हुनुहुन्छ होइन, तर खासै साथ दिने खालको हुनुहुन्न। त्यही भएर म बाध्यता भएर बाहिर परदेश लागेको हो। मेरो
विदेशमा के को लागि जानुभएको? पैसा कमाउनुलाई त होला नि होइन?
हजुर घरको काम गर्न।
तपाईँले समाचारहरू हेर्नु भएको छैन? यो वैदेशिक रोजगारीको लागि विदेश जाँदाखेरि भनिन्छ नि भिजिट भिसामा जानु हुँदैन भनेर, तपाईँलाई थाहा थिएन पहिला?
नै म पहिला टिकटक चलाउनुहुन्न, अनि फेसबुकहरू पनि त्यति खेल्नुहुन्न, म चलाउनुहुन्न। अनि
तपाईँलाई थाहा छ हामी काठमाडौँमा भनौँ अथवा गाउँमा एउटा कोठा खोज्दा पनि त्यो कोठामा घरबेटी कस्तो हुनुहुन्छ होला होइन, त्यो कोठामा बस्दाखेरि पानीको सुविधा छ कि छैन होला, हामी धेरै रिसर्च गर्छौँ क्या, त्यसमा धेरै कुरा बुझ्छौँ अनि धेरै कुरा खोज्नु भएन भोलिको दिनमा दुःख पाइन्छ होला भनेर।
आउँछ क्या?
एजेन्टले यो भन्नुभएको थियो, यदि दुःख पाउनुभयो भने निकाल्छु दिदी भन्नुभएको थियो। म त्यही शर्तले गएको हो। त्यही म बिरामी हुँदा एजेन्टसँग त्यसैमा बनावन भयो। त्यही भएर मैले यो काम गर्न बाध्य परेकै हो, किनभने मैले निवेदन लाउनु पनि दिएन। एजेन्टलाई मैले यो पनि भनेको थियो, बस म पैसा पनि हाल्छु, म 3 लाख भन्नुहुन्थ्यो, म 3 लाख चाहिँ सकिँदैन, त्यही ऋणदान गरेर भए पनि म 1-1.5 लाख पैसा हाल्छु, मलाई निकाल्नु, किनभने म धेरै बिरामी नै छु भने। मैले त्यतिखेर म निकै बिरामी नै थिएँ होइन। मैले अब कतै नसकेपछि मैले टिकटकमा एउटा फोटो पनि पोस्ट गरेँ। म त्यस्तै 28 तारिकबाट म 5 तारिकसम्म कन्ट्याक्ट दिनु।
तपाईँको मैले टिकटकमा भिडियो हेरेको जस्तो लाग्यो, एउटा भिडियो तपाईँ रुँदै बोल्नु भएको थियो त्यो भिडियोमा।
हजुर, मैले नसकेपछि त्यो पनि गरेको थियो। अनि म त्यही 7-8 दिन कन्ट्याक्ट बिन हुँदाखेरि मलाई रिपसम्म पनि आइसकेको रहेछ। मैले त्यसैमा कुनैमा नौलो मानिनँ, किनभने अब म
रिप चाहिँ कसले गरेको, रिप चाहिँ कसले लेख्यो?
एउटा मिङमा शेर्पा बन्ने मान्छे रहेछ, तर उसको प्रोफाइल लक रहेछ।
तर तपाईँहरू पनि शेर्पा, उहाँहरू पनि शेर्पा होइन, एउटै जातको हिसाबले हेर्ने हो भने तपाईँ दिदीबहिनी चेली पर्नु भएको थियो, तर त्यस्तो किन गरे जस्तो लाग्छ होला
हजुर होला, सायद ऊ गाउँले पनि पर्थ्यो,
गाउँले पनि?
उसको फेक आइडी रहेछ, तर मैले मान्छे चिन्न चाहिँ चिनेँ, तर उसको फेक आइडी रहेछ।
अब फेरि पनि विदेश जाने सोचमा हुनुहुन्छ कि के छ?
नै छैन अहिले, अब छैन। अब
पहिला नेपालमा के काम गर्नुहुन्थ्यो तपाईँ?
नेपालमा त म गाउँमै गाई भैँसी पाल्थ्यो, बङ्गुर पाल्थ्यो, त्यही अङ्कल पेसामा।
पैसा त कमाइ हुन्थ्यो होला नि त्यसबाट पनि होइन?
कमाइ अलिअलि हुन्छ, त्यही अब नेपालको कमाइ त्यही हो, बालबच्चा पढाउनु पर्छ, त्यही हो।
कतिजना बच्चाहरू हुनु, कति कतिमा पढ्दै हुनुहुन्छ उहाँहरू?
मेरो दुईवटा बच्चा, बाबु 9मा, नानी 2मा।
अघि तपाईँ यहाँनिर एयरपोर्टमा आउनु भयो नि, प्लेनबाट झर्ने बेलामा तपाईँको मन के थियो? अब चाहिँ बाँचे जस्तो लाग्यो
मैले नेपाल देख्न साथै मलाई एकदम खुसी लाग्यो।
हो?
हजुर, इन्डिया टप्न साथै।
के छ अब त आज खुसीको दिन होइन, आज खुसीको दिन पनि रह्यो, अब घरमा गएर नाचगान पनि होला है आमा?
हजुर,
के हो छोरीले अब आएको खुसियालीमा नाचगान पनि होला नि, एयरपोर्टबाट बाजा साजा बजाउँदै होइन, घन्काउँदै छोरी आएको उपलक्ष्यमा के छ अवस्था हो?
है सर, अब त्यसो अब के गर्नु, मनले चाहिँ खुसी आनन्दै भयो।
आनन्द भएको छ अहिले
अब सरहरूले बिचरा पानी बनिन, धुप तीर्थ बनिन, यसो उद्धार गरिदियो, सबैले म धन्यवाद।
अब दिनरात भन्नु भएन, दुःख गर्नुभयो।
दुःख गर्नुभयो।
अब सबै टिमलाई नमस्कार भन्नु।
तपाईँलाई कुवेतमा हुने बेलामा कति घन्टा काम गर्नु पर्थ्यो?
कुवेतमा त मैले 18-19 घन्टा डेली पर्छ।
18-19 घन्टा।
हजुर,
18-19 घन्टा काम गर्दाखेरि ज्यानलाई एकदमै गाह्रो हुँदैन थियो
गाह्रो हुन्छ, तर अब अरबीको घरमा भएपछि के गर्नु, पैसा प्यारो हुन्छ।
है? पैसा प्यारो।
हजुर,
कति महिनाको स्यालेरी दियो?
मैले त्यही 5 महिनाको चाहिँ स्यालेरी खायो। अनि अरू त म बिरामी भएर अफिसमा यत्तिकै बसेको हो।
2 महिनाको भएको के हो खास बिरामी चाहिँ तपाईँलाई?
मलाई खासै भएको चाहिँ पहिला चाहिँ यो दाँत न्युजै दाँत दुखेको मात्रै हो। अनि यो दाँत दुखेर यत्तिकै जिउ यो गालाहरू सुन्यो। अनि औषधि पहिला पनि दुखेको, औषधि खाएर निको भयो। फेरि पछि पनि अब औषधि खाएर निको हुन्छ होला भन्यो, भएन। हस्पिटल गएर चेक गर्दाखेरि इन्फेक्सन भइदियो।
कुवेतबाट केही महिला हुनुहुन्छ चेलीबेटीहरूले के भन्नुहुन्छ टिकटकमा भने जति पनि नेपालबाट चाहिँ जानुभएको छ एजेन्टले चाहिँ जागिर दिनको लागि उहाँहरूले ल्याएको भन्दै उहाँहरू बुरुक बुरुक उफ्रिँदै बोलिरहेको देख्छु क्या कुवेतबाट केही चेलीबेटीहरूले। के भन्नुहुन्छ उहाँले भने जुन सुन्नु जतिजना उता जानुहुन्छ सब नाटक गरेको भन्नुहुन्छ उहाँहरूले।
मैले नि त्यहाँ कुवेत गएरै देखेँ नि।
कतै तपाईँले पनि नाटक गरेको पो भन्नुहुन्छ कि उहाँले फेरि भिडियो बनाएर हो?
खै अब उसको ठाउँमा छ त्यो त अब के भन्नुहुन्छ, उहाँको ठाउँमा छ होइन।
हुन्छ, हस् है।
अब म त दुःख परेर यसरी बिन्ती बिसाएको मैले चाहिँ होइन।
यिनीहरूलाई अन्तिममा छु।
हजुर,
अब वैदेशिक रोजगारी काट्दिनँ न, यो वैदेशिक रोजगारीको लागि अपडेट गर्नुभएको छ?
यो लुकेर झुकेर जाने कुरामा त्यो त्यति कन्ट्रोल गर्न कुनै पनि देश दुईवटा देशमा सम्भव छैन, किनभने जाने मान्छे नै गलत हो।
सम्भव छैन।
यो त म त अब त के भन्छु भने जाने मान्छे नै गलत हो। एजेन्टले फगाउँदैमा झुट्टा आश्वासन दिनमा प्रलोभनमा पारमा पर्नु भएन, बच्चा होइन। एजेन्टले त पैसा आउँछ, उसले जबरजस्ती गर्नु त स्वाभाविक हो, उसको कमाइ हो, व्यवसाय हो, जागिर हो, उसको त मान्छे पठाएर पैसा कमाउने उद्देश्य हो। तर त्यो चाहिँ कानुनी कुरामा गैर कानुनी हो, गलत छ। तर त्यो गलत बाटो देखाउँदा पनि हाम्रो छोरी चेलीहरू लोभेर जानु, कन्भिन्स भएर जानुको पनि गलत हो नि। म त के भन्छु भने तपाईँहरूको मिडियाबाट यसरी जाने छोरी चेलीहरू नै आफ्नै गलत छ। अब एजेन्ट भोलि ल्याउनु पऱ्यो, त्यहाँ गएर अलपत्र पऱ्यो, अप्ठ्यारो पऱ्यो, हिंसामा पऱ्यो, कुटपिटमा पऱ्यो, खाना दिएन, तलब भत्ता दिएन भने हामीले एजेन्ट बाहेक अरू विकल्पै छैन, विकल्पै छैन।
विकल्प छैन,
यो चाहिँ सत्य, ध्रुव सत्य कुरा हो। एजेन्ट बिनाको उहाँलाई पनि, उहाँको एजेन्ट हामीले यदि नभेटाएको भए, यदि कागज नगरेको भए उहाँ अहिले यहाँ नेपालको भूमि टेक्न सम्भव थिएन।
गाह्रो थियो।
धेरैले सहयोग गर्यो, यहाँ धेरैले गर्न खोज्यो, गर्न नसकेपछि अन्तिममा हामी कहाँ आउनु भएको उहाँको आफन्त, किनभने कसैले सकेन भनिसकेपछि आएको हुनाले यो कुरामा चाहिँ सबभन्दा चाहिँ चेतनाको अभाव नै हो।
ल
जनचेतनाको अभिवृद्धि गर्नु पर्यो भने, गर्यो भने सम्बन्धित निकायहरूले, सङ्घ संस्थाले गर्यो भने यसलाई अलिकति न्यूनीकरण हुन्छ भन्ने मैले आशा लिएको छु।
अन्तिममा एउटा मेरो प्रश्न के रह्यो भने तपाईँलाई होइन, अब डाइरेक्ट गाउँ जानुहुन्छ कि के छ?
अब गाउँ नै जान्छु, नानी बाबु गाउँमै हुनुहुन्छ, गाउँमै।
गाउँ जानु। एउटा गीत सुन्नु भएको छ, आफ्नै गाउँ फर्की आयो हो?
कुवेत एयरपोर्टमा पुगेपछि रुँदै आएको छु।